सेयरबजारमा लगानी गरेर हाम्रो देश उन्नति हुँदैन क्या।
अब जस्तै हाम्रो देश कृषि प्रधान देश हो, अब हाम्रो दुध चाहिँ फेरि जन्मेदेखि मृत्युशय्यासम्म पनि अति आवश्यक वस्तु हो। तर यस्तो अति आवश्यक वस्तु हुँदाहुँदै पनि व्यवसायी र किसानहरूले चाहिँ किसानहरूको अवस्था चाहिँ किन सुधार हुन नसकेको होला, कारण के मान्नुहुन्छ?
अहिले चाहिँ हामी दैनिक झन्डै झन्डै 4-5 लाख लिटर दुध चाहिँ बढी भएको अवस्थामा थियौँ हामी। तर यद्यपि अहिले 1-2 महिनादेखि चाहिँ त्यो बढी हुने समस्याबाट अलिकति हामी कम सहजीकरणमा आएका छौँ। अहिले चाहिँ हाम्रो देशमा चाहिँ के बुझ्नु पर्यो भने हामी कहाँ निर्वाहमुखी पशुपालन छ, व्यावसायिकमूलक छैन होइन। जबसम्म हामीले कुनै पनि पेसालाई व्यावसायिकमूलक बनाउँदैनौँ, खालि निर्वाहमुखी बनाउँछौँ भने त्यसमा चाहिँ धेरै आशा हुँदैन, मान्छेसँग आकाङ्क्षा पनि हुँदैन। थोत्रो च्यातिएको हिलो मैलो भएको कपडा लगाएको एकजना मान्छेको फोटो राखेर चाहिँ किसान भनिएको छ। अनि तपाईँलाई स्कुलमा गएर क्लास 10 पढ्ने बालबालिकालाई सोध्नुहोस् अथवा 9 8 9 10लाई सोध्नुहोस्, कोही किसान बन्न चाहन्छौ तिमीहरू भन्यो भने एकजनाले पनि हात उठाउँदैन।
नमस्कार, अर्थ संसारको अर्थ बहसमा स्वागत छ। म महेन्द्र साई। हामी विविध विषयवस्तुमा केन्द्रित रहेर अर्थ बहसमा कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी डेरी क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। यसको विषयमा केन्द्रित रहेर पछिल्लो समय दुधको प्रयोग, त्यस्तै गरी डेरी व्यवसायहरूका समस्याहरू र अब गर्नुपर्ने कामहरू के छन्, यसै विषयको पेरिफेरीमा केन्द्रित रहेर हामी नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष प्रह्लाद दाहालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अब अहिले पछिल्लो समय डेरी व्यवसायहरूको अवस्था चाहिँ के छ, यहीँबाट सुरु गरौँ न।
अहिले चाहिँ के छ भने विगत हामी 4-5 वर्षदेखि चाहिँ डेरी सेक्टर अलिकति अप्ठ्यारो परिस्थितिमा छ। हामी त्योभन्दा पहिला चाहिँ दुध तथा दुग्ध पदार्थ हामी अलिकति अपुग हो कि भन्ने खालको हामीमा थियो। जुन कोभिड आयो होइन, कोभिड पछि चाहिँ विभिन्न श्रृङ्खलाबद्ध रूपमा चाहिँ विभिन्न किसिमका समस्याहरू आए। कोभिड आयो, त्यसपछि तपाईँको आर्थिक मन्दी आयो, लम्की स्किन डिजिज आयो होइन। त्यसपछि चाहिँ यही बेलामा चाहिँ सहरबाट धेरै जनसङ्ख्या चाहिँ गाउँ बसाइसरको क्रम भयो। त्यसपछि फेरि विदेशिने क्रम पनि त्यत्तिकै भयो। त्यसले गर्दाखेरि हामी कहाँ जनसङ्ख्या घट्दाखेरि अथवा सहरबाट माइग्रेट भएर गाउँमा जाँदाखेरि पनि चाहिँ उपभोग घट्छ हाम्रोमा। त्यसले गर्दा यो समस्याबाट चाहिँ हामी अलिकति एकदमै ठुलो समस्यामा छौँ हामी।
भनेपछि अहिले यो जुन विदेश जाने जनसङ्ख्या कम भयो, अब तपाईँले भनेअनुसार कोभिडको कारणले गाउँ पनि फर्किए धेरै मानिसहरू, अनि अहिले सङ्घीयताले गर्दा स्थानीय तह भएका कारणले पनि गाउँ फर्किएको अवस्था छ। यो कारणले पनि तपाईँहरूलाई असर गर्छ?
यसले चाहिँ झन् दुई तिनवटा अप्ठ्यारो हुन्छ हाम्रो होइन। के हुन्छ भने एउटा चाहिँ हाम्रोमा सहरमा त मान्छेले सबै किनेर खाने हो नि त, अनि डेरी प्रडक्टहरू विशेष गरी हाम्रो ग्राहकहरू भनेको चाहिँ सहरी क्षेत्रमा बस्ने ग्राहकहरू नै हुनुहुन्छ। त्यसले गर्दा सहरबाट गाउँमा माइग्रेट हुँदाखेरि चाहिँ उहाँहरूले आफूले खपत गर्ने कुरा पनि उहाँहरू यहाँ नबसेपछि खपत गर्न छोड्नुभयो, अनि गाउँमा माइग्रेट भइसकेपछि उहाँहरूले फेरि त्यहाँ चाहिँ पशुपालन गर्नुहुन्छ आफैले। त्यसले गर्दा किनेर खान पनि छोड्नुहुन्छ अनि उहाँहरूले थप उत्पादन गर्नुहुन्छ क्या। त्यसले गर्दाखेरि हाम्रो लागि चाहिँ त्यो खपत कम भएर अलिकति अप्ठ्यारो हो एउटा। अनि अर्को कुरो चाहिँ आर्थिक मन्दी भइसकेपछि मान्छेलाई अलिकति मितव्ययता अपनाउनु पर्यो, बाँच्नु पनि पर्यो नि त। त्यसले गर्दाखेरि कसैले 1 लिटर किनेर खानुहुन्थ्यो भने अब आधा लिटर खाने, अथवा घिउ अब 2 किलो किन्नुहुन्छ भने 1 केजी किनेर खाने, पनिर 1 किलो किन्ने ठाउँमा आधा किलो किन्ने, यस्ता यस्ता कुराहरूले गर्दाखेरि समस्या भयो। अनि अर्कोचोटि फेरि के भयो भने लम्की स्किन डिजिज आयो। त्यति बेला चाहिँ गाईको पहेँलो दुध चाहिँ खानै हुँदैन भन्ने कुराहरूले गर्दाखेरि पनि वास्तवमा खाना चाहिँ नहुने होइन, हुन्थ्यो, तर प्रपर कुराको गाइडलाइन हाम्रो देशमा चाहिँ नहुनाले र जुन निकायबाट त्यो कुराको चाहिँ होइन स्पष्टीकरण दिनु पर्थ्यो त्यो नदिनाले केही समय फेरि त्यसले पनि हामी अल्मल्यौँ। अनि यो फुड हेबिट भनेको चाहिँ कस्तो भने तपाईँले दही र भात दिनदिनै खानुभयो भने तपाईँलाई अर्को दिन पनि खान मन लाग्छ, दुध र भात दिनदिनै खानुभयो भने खान मन लाग्छ होइन, आइसक्रिम खाइरहनु भयो भने खान मन लाग्छ, घिउ दैनिक एक चम्चा खानु मन लाग्यो भने खाइरहन मन लाग्छ भने तपाईँले एक हप्ता खाना छोड्नुभयो भने फेरि तपाईँलाई त्यो नहुँदा पनि हुन्छ क्या, बानी छुट्दै जान्छ। यस्ता कुराहरूले अलिकति अप्ठ्यारो भएको हो। एउटा कुरा यो भयो होइन। अब अरू चाहिँ पछिल्लो समयमा डेरीमा चाहिँ हामी अहिले चाहिँ लगभग 90% आत्मनिर्भर भएको भनेर हामी योभन्दा 4 वर्ष अगाडि नै हामीले घोषणा गरेको हो। ल केही जिल्लाहरूलाई आत्मनिर्भर घोषणा पनि गरे हो हामी उत्पादनको हिसाबमा। तर पछि भइसकेपछि जुन लम्की स्किन डिजिज आयो, त्योभन्दा अगाडि कोभिड आयो, यो विविध कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी दैनिक झन्डै झन्डै 4-5 लाख लिटर दुध चाहिँ बढी भएको अवस्थामा थियौँ हामी। तर यद्यपि अहिले 1-2 महिनादेखि चाहिँ त्यो बढी हुने समस्याबाट अलिकति हामी कम सहजीकरणमा आएका छौँ अहिले चाहिँ।
भनेपछि जस्तै हामी तपाईँले भन्नुभयो केही समय पहिला हामीले केही जिल्लाहरूलाई दुधमा आत्मनिर्भर जिल्ला पनि घोषणा गऱ्यौँ भन्ने खालको कुरा गरिराख्दाखेरि अहिले केही कम भएको छ पनि भन्नुभयो। हामीले अहिलेसम्म निर्यात गर्न सकेका छौँ अथवा के छ निर्यातको अवस्था?
यस्तो छ, अब हाम्रोमा विशेष गरी यो खोरियात उन्मूलन नभएको हुनाले बाहिरी देशहरूमा चाहिँ भारत र नेपाल चाहिँ अब सीमा छ हाम्रो। इन्डियाले पनि सन् 2030 सम्म चाहिँ अब खोरियात उन्मूलन गर्छु भनेको छ। अब उसले भनिसकेपछि हाम्रो पनि त्यही इसारामा नै हुन्छ हाम्रो पनि। अब किनभने छिमेकी राष्ट्र हो, सँगसँगै खुल्ला नाका छ होइन, हाम्रोमा र उसकोमा एकैचोटि भएन भने यताको उता सर्ने हुन्छ भनेर अरू विदेशीहरूले चाहिँ त्यो इन्डिया र नेपालकैलाई हेर्छन् उनीहरूले। त्यसले गर्दा खोरियात उन्मूलन नभएको हुनाले बाहिर निर्यात गर्न हामीलाई गाह्रो छ। यद्यपि छुर्पी, घिउ, चिज चाहिँ यो बाहिर जान्छ। छुर्पी चाहिँ डग च्युको रूपमा त्यहाँ चाहिँ जुन कुकुरलाई हड्डी खानुपर्ने ठाउँमा चिज के छुर्पी दिने कुराहरू छ भने, अनि जापानमा होइन, अनि दुबईहरूमा यस्तो यस्तो अलिअलि गल्फ कन्ट्रिजहरूमा पनि हाम्रो जुन डेरी प्रडक्टहरू विशेष गरी घिउ जान्छ, त्यो चाहिँ त्यहाँका मान्छेहरूले भन्दाखेरि पनि नेपालबाट त्यहाँ जो जान्छन् नि हाम्रो नेपालीहरू नि जो बसोबास गर्ने उहाँहरूले चाहिँ युज गर्नलाई बढी जाने गरेको छ।
भनेपछि त्यहाँ व्यापारिक प्रयोजनका लागि भन्दा पनि हाम्रा नेपालीहरू त्यहाँ हुनुहुन्छ, त्यो जुन जुन देशमा हुनुहुन्छ त्यहाँ चाहिँ पुग्छ।
हो, त्यहाँ चाहिँ बढी खपत हुन्छ हाम्रो र त्यहाँ माग पनि हुन्छ।
अब जस्तै हाम्रो देश कृषि प्रधान देश हो, अब हाम्रो दुध चाहिँ फेरि जन्मेदेखि मृत्युशय्यासम्म पनि अति आवश्यक वस्तु हो। तर यस्तो अति आवश्यक वस्तु हुँदाहुँदै पनि व्यवसायी र किसानहरूले चाहिँ किसानहरूको अवस्था चाहिँ किन सुधार हुन नसकेको होला, कारण के मान्नुहुन्छ?
अब यस्तो छ, हाम्रो देशमा चाहिँ के बुझ्नु पर्यो भने हामी कहाँ निर्वाहमुखी पशुपालन छ, व्यावसायिकमूलक छैन होइन। जबसम्म हामीले कुनै पनि पेसालाई व्यावसायिकमूलक बनाउँदैनौँ, खालि निर्वाहमुखी बनाउँछौँ भने त्यसमा चाहिँ धेरै आशा हुँदैन मान्छेसँग, आकाङ्क्षा पनि हुँदैन। किनभने अरू काम गरेर पार्ट टाइम मात्र त्यसलाई गर्ने राखेको हुन्छ होइन। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ अब व्यावसायिकमूलक ढङ्गले नगरिसकेपछि हामीले कति खर्च हुन्छ, कति चाहिँ होइन आम्दानी हुन्छ भन्ने कुरा हिसाब किताब पनि हुँदैन। अनि त्यसलाई खासै महत्त्व पनि दिएको हुँदैन क्या। त्यसले गर्दाखेरि पहिलो कुरा त हाम्रो देशमा हाम्रो किसान दाजुभाइहरूले चाहिँ र सरकारले के वातावरण बनाइदिनु पर्यो भने पशुपालन पनि एउटा मुख्य चाहिँ पेसाको रूपमा रहन सक्छ भन्ने कुरा चाहिँ राज्यले त्यसलाई बनाइदिनु पर्यो नीति। र आम किसानले अथवा अरू जो हुनुहुन्छ त्यो पेसामा लाग्ने उहाँहरूले त्यो अनुभूति गर्न पाउनु पर्यो, नीति मात्र बनाएर पनि भएन होइन। पछिल्लो समय के छ भने एउटा अब गाई भैँसी पाल्यो अनि आफूले घरमा पनि प्रयोग गर्यो अनि बचे खुसीको लगेर बेच्ने हो क्या हामीले, भनेपछि त्यसलाई त्यति धेरै लयो। अनि फेरि पछिल्लो समय विदेशमा गएर आइसकेपछि धेरै कुरा सिकेर केही मान्छेहरू लाग्नु पनि भयो होइन व्यावसायिक रूपमा। तर व्यावसायिक फार्ममा लाग्दाखेरि चाहिँ कोभिड र लम्की स्किनले त्यसलाई अप्ठ्यारो बनाए, किनभने सिङ्गल पाल्नेलाई त दुध बिक्री नहुँदा पनि घरमा उपभोग गर्दा पनि भयो अलिअलि, तर सयौँ लिटर चाहिँ दुध घरमा हुँदा अथवा 400-500 लिटर दुध हुँदा र बिक्री एक दिन मात्र नहुँदाखेरि त त्यो व्यवस्थापन गर्न पनि गाह्रो भयो। त्यसले गर्दा फेरि यो पशुपालन व्यवसाय चाहिँ कस्तो पनि हो भने अरू व्यवसाय चाहिँ तपाईँलाई वान साइडेड लस हुन्छ, यो चाहिँ टु साइड लस हुन्छ क्या। एउटा आफूले पैसा नपाएर दिन पाइँदैन भने यता पशुलाई त खुवाइरहनु पऱ्यो नि त फेरि। त्यसले गर्दा यो अप्ठ्यारोमा परेको हुनाले व्यावसायिकमूलक ढङ्गले चाहिँ पशुपालन हाम्रो देशमा अगाडि बढ्न सकेको छैन। यसलाई अलिकति चाहिँ राज्यले थोरै ध्यान दिएर लाग्ने हो भने यो कुरा हुन।
अब तपाईँ पछिल्लो समय डेरी एसोसिएसनको अध्यक्ष भइसकेपछि तपाईँले मही खाने अभियान नै सञ्चालन गर्नुभएको छ, सञ्चालन गर्दै आउनुभएको छ। यसले चाहिँ डेरी जन्य पदार्थको उपभोगमा पछिल्लो समय कतिको बढोत्तरी भएको पाउनु भएको छ, के छ अवस्था?
यसमा चाहिँ के भयो भने पछिल्लो समय जुन हामी कहाँ दुध तथा दुग्ध पदार्थहरू स्टक रह्यो, किसानको भुक्तानीमा समस्या भयो होइन, यो भइसकेपछि हामीले यसको चाहिँ समस्या के हो त भनेर फाइन्ड आउट गर्ने क्रममा चाहिँ उपभोग नै हो, उपभोग नभएर नै यो भयो। किनभने बाहिर निर्यात गर्न हामी त्यति धेरै सक्दैनौँ होइन, अनि स्वदेशमा उत्पादन भएन भने त यसको चाहिँ के उपभोग भएन भने त यसको के विकल्प हो त भन्ने हिसाबले चाहिँ हाम्रो नेपाल डेरी एसोसिएसनले के गर्यो भने अब यसो सोच्यो अब के गर्ने त होइन। हामीले विविध कार्यक्रमहरू त गर्दै आएको थियौँ, किनभने उपभोग बढाउन भनेको चाहिँ स्कुल, आर्मी, पुलिस, सशस्त्र खेलाडी होइन, सरकारी स्कुलहरूमा दुध तथा दुग्ध पदार्थहरू चाहिँ प्रयोग गराउने, सरकारी अफिसहरूमा प्रयोग गराउने नै हो। त्यो एक चरणको हामीले सबै पत्राचार गरिसक्यौँ, सबै ठाउँमा अवेर गरायौँ हामीले होइन, आह्वान पनि गऱ्यौँ। र अनि विभिन्न चाडपर्वहरूमा चाहिँ हामीले दुध तथा दुग्ध पदार्थलाई उपहारको रूपमा लिएर जानको लागि पनि आह्वान गऱ्यौँ हामीले। र फेरि पछिल्लो एउटा यसो आयो मलाई एक दिन बस्दै जाँदाखेरि प्रायः साथीहरूले के भन्नुहुन्थ्यो भने मलाई यसले त चिया खाँदैन अथवा अरू चिसो पनि खाँदैन, चिया खाए पनि दुध हालेकै खान्छ भन्ने खालको थोरै अलिअलि चाहिँ त्यो सेक्टरमा लागेको हुनाले व्यङ्ग्यात्मक ढङ्गले मलाई साथीहरूले भन्दा भन्दै मलाई के लाग्थ्यो भने हुन पनि हो भन्ने लाग्थ्यो कि आफूलाई पनि। र म काहीँ पनि कालो चिया खाने अथवा चाहिँ अरू खानुभन्दा पनि म कि लस्सी खान्थेँ कि दुध हालेको चिया कफी खाने होइन, कि चाहिँ बरु पायो भने मही नै खाने गर्थेँ म। अनि एक दिन मलाई यस्तो याद आयो कि खालि यो मही मात्र खाएर त यसको प्रवर्धन हुँदैन, अब हाम्रो हरेक कुरा पुरानो युगमा फर्किरहेछ नि त होइन। पहिला पहिला चाहिँ हामी टाई त्यसपछि कोट प्यान्ट लगाउँथ्यौँ हामी बिहाहरूमा होइन, अरू विशेष फङ्सनहरूमा भने अहिले दौरा सुरुवालको प्रथा आएको छ। दौरा सुरुवालमा पनि फेरि ढाकाकै लगाउने कुरा आएको छ, बरु जे लगाए पनि टोपी, ढाकाको टोपी लगाउने कुरा आएको छ भनेपछि पुरानो कुरा फर्किँदै आइरहेछ नि त होइन। त्यसले गर्दा अब यो चाहिँ ठेकीमै मही तुल्याएर खुवायो भने चाहिँ यो एकदम प्रचार प्रसार पनि हुन्छ, मिडियाले पनि सँगसँगै हामीलाई साथ दिनुहुन्छ र यो सफल हुन्छ भन्ने लाग्यो मलाई। त्यसपछि यो दरबार मार्गमा जुन ओरिएन्ट क्याफेमा यो रैथाने हाट बजारले चाहिँ एउटा मेला लगायो, त्यो लगाएको बेलामा त्यो सिलसिलामा हामी पनि कुरा गर्न त्यहाँ पुग्यौँ र त्यहाँ कुरा भयो हाम्रो होइन। मैले उहाँहरूलाई के प्रस्ताव गरेँ भने हामी निःशुल्क मही खुवाउँछौँ होइन, यसलाई ठेकीमै तुल्याएर खुवाउँछौँ हामी, तपाईँलाई हामीलाई स्पेस उपलब्ध गराइदिनु पर्दा उहाँहरूले पनि हुन्छ भन्नुभयो। त्यसै हामीले फर्स्ट डे नै जुन ठेकीमा मही तुल्याएर प्रत्यक्ष चाहिँ हामीले निःशुल्क खुवायौँ हामीले, त्यो यस्तो राम्रो चाहिँ मान्छेहरूले लिइदिनु भयो कि भिड जति सबै त्यही महीमा भयो होइन। हामीले त्यसलाई चाहिँ 20 लिटर दहीको फर्स्ट डे चाहिँ हामीले मही तुल्याएर खुवाइदियौँ, त्यो एक घन्टामा सक्यो। त्यसपछि फेरि हामीले थपेर खुवायौँ त्यहाँ होइन। अनि प्रत्येक शनिबार हुन्थ्यो। अब 2 वर्षको एग्रिमेन्ट त गरियो, तर अब फेरि लगानीको कुरा पनि छ नि त। दिनको 40-50 लिटर दही भनेको त झन्डै 6-7 हजारको कुरा हुन्छ दिनको होइन। 2 वर्षसम्मको भने त धेरै हुन्छ नि त। त्यो कसरी गर्ने भन्ने भयो। सुरुमा त आँट त गरियो, अनि पछि साथीहरूलाई आह्वान गरियो कि मैले के गरेँ भने पालो सिस्टम लगाइदिएँ। आज तपाईँको डेरी छ भने तपाईँको नाम शुद्ध चाहिँ हाम्रो नेपाल डेरी एसोसिएसनको जुन पेजमा पोस्ट हुन्थ्यो, तपाईँ भोलि उहाँले फलानाले चाहिँ यसरी दही पनि डोनेट गरेर निःशुल्क मही खुवाउँदै हुनुहुन्छ, उहाँको फलानु डेरी हो, उहाँको यो यो प्रडक्ट छ भनेर हामीले गऱ्यौँ। त्यसो पर्सि मेरो उहाँको यसरी गर्दा गर्दा त त्यो यस्तो राम्रो भयो कि पछि साथीहरूले मलाई फोन गर्दा सर त्यो मेरो पालो चाहिँ अलि अगाडि राखिदिनुहोस् होइन, कहिले आउँछ मेरो पालो भन्नेसम्मको भएर 2 वर्षसम्म हामीले चाहिँ कन्टिन्युसली, अस्ति भर्खरै सक्यो त्यो, हामीले रिपिट गर्न परेन कि, त्यस्तो राम्रो साथ दिनुभयो। अनि त्यो सँगसँगै फेरि मिडियाकर्मीहरूले नि यस्तो साथ दिनुभयो कि हरेक शनिबार मिडियाको चाहिँ त्यहाँ एकदम हुल हुन्थ्यो कि। अनि विशिष्ट व्यक्तित्वहरूले पनि त्यतिकै साथ दिनुभयो। पूर्व राष्ट्रपति आउनुभयो, पूर्व प्रधानमन्त्रीहरू आउनुभयो, वर्तमान सभामुख आउनुभयो होइन, उप प्रधानमन्त्री आउनुभयो, कृषि मन्त्री आउनुभयो। जो जो मान्छेहरू चाहिँ हाम्रो देशको चाहिँ मौलिक उत्पादन अथवा परम्परालाई चाहनुहुन्छ होइन, देशको चाहिँ राम्रो होस् भन्ने, उहाँहरू सबैजना आइदिनु भएर त्यसलाई यति हदसम्म भयो कि अहिले आज मात्र पनि म डेरीमा मलाई चाहिँ 5-7 वटा फोन आयो कि तिजको कार्यक्रममा उहाँहरूले मही अर्डर गर्नुभएको होइन, र कतिपय ठाउँहरूमा चाहिँ उहाँहरूले चाहिँ यो कहाँ पाइन्छ कसो पाइन्छ भनेर सोधेको। राम्रो चाहिँ भयो यो एउटा। ल यो गरिएको चाहिँ किनभने उपभोग बढाउनलाई नै हो। र यो सँगसँगै हामीले के पनि गऱ्यौँ भने अब उपभोग बढाउनलाई त अहिले यसो हेर्नु त तपाईँले फुड हेबिट मान्छेहरूमा बिल्कुलै चेन्ज भएको छ नि। बालबालिकाहरूले दुध नखाने, बिहानै जुस खाने अथवा अरू अन्य पेय पदार्थहरू खाने, केमिकलयुक्त कुराहरू खाने गर्छन् बालबालिकाहरूले। बिहान दुध खाने चलन हराएको छ बालबालिकाहरूमा। दिउँसो पनि त्यस्तै गरी मही खाने, दही खाने, लस्सी खाने कुरा हराएको छ। बेलुका पनि त्यसै गरी हराएको छ, घिउ खाने कुरा हराएको छ होइन। त त्यो बिस्तारै हामीले यसलाई चाहिँ सुरुवात गर्दैछौँ। हिजो हामीले महिलाहरूको लागि तिज प्रोग्राम गऱ्यौँ। हामीले त्यहाँबाट चाहिँ अब घिउ प्रवर्धन अभियान भनेर सुरु गऱ्यौँ हामीले। र त्यहाँबाट चाहिँ बागमती प्रदेशको उपसभामुख प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले चाहिँ घिउ हिजोबाट चाहिँ एउटा मतलब हामीले प्रवर्धन गर्ने सिलसिलामा सुरुवात गर्नुभयो उहाँले। र हामी उपस्थित हिजो सम्पूर्णलाई घिउ नै उपहार स्वरूप तिजमा दिएर हामीले त्यसको चाहिँ सुरु गरेका छौँ। र अब हामीले सबै, अब हामीले कोही कसैको व्यवसायलाई नहोस् अथवा कसैलाई अन्यथा भनेको होइन, त्यो पनि घिउको महत्त्व एकदमै धेरै ठुलो छ होइन। घिउको हामीले तरकारीमा भुटुन हालेर खाने हो भने त्यो यति राम्रो हुन्छ, हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, त्यसो हाम्रो स्वदेशी उत्पादन खपत पनि भयो होइन, स्वाद पनि राम्रो भयो। भनेपछि त्यो हामीले किन नगर्ने त भनेर चाहिँ अब हामीले सुरु गरेका छौँ। र हिजो पनि हाम्रो त्यहाँ 100-150 जनाको उपस्थिति भएको ठाउँमा मैले त्यहाँ 10-15 जना चाहिँ के भेटेँ भने मैले त 2 वर्ष भयो घिउको मात्र भुटुन खान थालेको, बिहान बेलुका अनिवार्य चाहिँ घरमा घिउ खान थालेको हामी सबै परिवारले भन्ने खालका कुराहरू जुन आयो। र त्यसपछि उहाँले के भन्नुभयो भने त्यसपछि चाहिँ मलाई यो यो कुरामा सुधार आयो भनेर उहाँहरूले चाहिँ भन्न थाल्नुभयो होइन। भनेपछि अहिले पछिल्लो समय जति पनि रोगहरू आइरहेको छ, यो रोगहरू आउनुमा चाहिँ हाम्रो खानपान नै हो। हिजोको दिनमा हेर्नुहोस् न, हामी बालबच्चा हुँदाखेरि बिहान दुध खान्थ्यौँ हामी होइन, दिउँसो चाहिँ मही ढिँडो खान्थ्यौँ हामी होइन, दही खान्थ्यौँ, बेलुका पनि हामी चाहिँ खाना सुत्नुभन्दा अगाडि एक ग्लास दुध खाएर सुत्थ्यौँ होइन, घिउसँग चोबेर चाहिँ रोटी खान्थ्यौँ हामी कोदाको होइन। यस्तो राम्रो थियो नि। आजको दिनसम्म पनि हामी विभिन्न रोगहरू हामीलाई छैन नि त होइन, त्यो हिजोको खानपिनले गर्दा हो। तर आजभोलिको बालबालिकाहरूलाई हेर्नुभयो भने हेर्दा उहाँहरू एकदम होइन हृष्टपुष्ट देखिनुहुन्छ, तर शारीरिक रूपले जति स्ट्रङ हुनुपर्थ्यो त्यो स्ट्रङ त हुनुहुन्न नि त बालबालिकाहरू होइन।
अब जस्तै हाम्रोमा के सुनिन्छ भने सबै क्षेत्रमा जस्तै किसानबाट खरिद गरेर ल्यायो र किसानले थोरै पाउँछ, तर जो बिचमा ल्याएर बिक्री गर्ने हो उहाँहरूले चाहिँ धेरै नाफा गरिराख्नु भएको भन्ने सुनिन्छ। डेरी क्षेत्रको अथवा डेरी व्यवसायहरूको के छ, किसानहरूको अवस्था र व्यवसायहरूको बिचको अवस्था चाहिँ के छ?
त्यो
सामञ्जस्यता छ अथवा धेरै ग्यापिङ छ?
यो हामीले नबुझेर हो यो कुरा होइन। यसको लागि चाहिँ के हुनुपर्छ भने दुई तिनवटा कुरा हुनुपर्छ। यो चाहिँ पहिला सुरु त हामीले बुझ्न आवश्यकता छ कि दुध हाम्रोमा कसरी आइपुग्छ र दुध हामीले बेच्दाखेरि ग्राहककोमा कसरी पुग्छ भन्ने हामीले बुझ्नु पऱ्यो नि त पहिला होइन। अहिले चाहिँ हामीले सिधा कसलाई देखाएको थियौँ भन्दा किसानलाई देखाएको थियौँ अनि डेरी उद्योगलाई देखाएको थियौँ अनि त्यो बेच्ने ठाउँ देखाएको थियौँ, त्यति हो नि त तिनवटा। त्योभन्दा बाँकी कुरा त हामीले देखेकै छैनौँ। जस्तै कस्तो हुन्छ भने दुध बिहान तपाईँको एउटा किसानले उत्पादन गर्छ घरमा, त्यो किसानले उत्पादन गरेको दुध चाहिँ एउटा गाउँको सानो चिलिङ सेन्टरमा, कलेक्सन सेन्टरमा जान्छ। त्यो कलेक्सन सेन्टरबाट त्यहाँबाट 100 लिटर 200 लिटर दुध भएर फेरि अर्को एउटा चिलिङ सेन्टरमा जान्छ जहाँ चाहिँ 1000-1500 लिटर हुन्छ। अनि त्यो 1000-1500 लिटर भएको दुधले पनि त एक टिप त पुग्दैन ठुलो ट्याङ्करमा। भनेपछि अर्को फेरि एउटा चाहिँ जहाँ 4-5 हजार लिटर हुन्छ त्यहाँ चाहिँ लगेर मिसाएर चाहिँ एक ट्याङ्कर बनाएर अनि बल्ल चाहिँ डेरी उद्योगमा पुग्छ। भने कतिवटा चेन भयो, 4-5वटा चेन भयो नि यहाँ। कति ठाउँमा 4वटा हुन्छ, कति ठाउँमा 5वटा चेन हुन्छ। अब यो 5वटा चेनमै त सबै ठाउँमा आफ्नो खर्च त भएको छ, सबैले आफ्नो ठाउँमा त मेहनत पनि गरेको छ, भनेपछि त्यो चेन नै लामो भयो क्या। यदि हामीले उपभोक्ताको र यो किसानको चाहिँ जुन ग्याप जुन देख्छौँ नि ठुलो, त्यो घटाउनको लागि चाहिँ हामीले यो यतातिरको यो चेन पनि घटाउनु पऱ्यो नि त, ग्याप होइन, च्यानल पनि। अब फेरि बिक्री गर्दाको कुरा हेर्नुहुन्छ भने सिधा हेर्दा त डेरी उद्योग र ग्राहक मात्र देखिन्छ नि होइन। डेरी उद्योगले उत्पादन गर्छ, ग्राहकले किनेर खान्छन्, ग्राहकले दैनिक पैसा पनि तिरिरहेको, किसानले फेरि पैसा किन्नु। अब फेरि हामी उद्योगीहरू यति पीडित छौँ कि हेर्नुहोस् तपाईँको, अब हाम्रो उद्योगले सामान उत्पादन गर्यो, त्यसपछि हामीले लगेर कसलाई दियौँ, होलसेलरलाई दियौँ होइन त। हामी डेरी उद्योगले त प्रत्येक घर घरमा पुर्याउनु जाने कुरो आएन। अनि होलसेलरले फेरि कसलाई दिन्छ, रिटेलरलाई दिन्छ। रिटेलरले कसलाई दिन्छ, त्यो आउटलेटवालालाई दिन्छ। त्यो आउटलेटवालाले बल्ल चाहिँ ग्राहकलाई दिने हो। यहाँ पनि चारवटा चेन छ होइन त। अब ग्राहकले तिरेको पैसा त कसले पाइरहेछ, आउटलेटवालाले पाइरहेछ नि त। अब आउटलेटवालालाई अर्कोलाई पनि, अब हामी कहाँ कस्तो छ भने फेरि चाहिँ हामी लय लयमा लाग्छौँ क्या। जस्तै तपाईँले आज के गर्नुभएको छ, मैले धेरै सुनेँ भने मलाई पनि त्यही गर्न मन लाग्छ होइन। अब मानौँ हामीले एकजना कसैको पैसा लिएछौँ, तपाईँले र मैले चाहिँ पैसा दिएको छैन भने तपाईँले पनि के गर्नुहुन्छ, प्रहलाद सरले त दिनुभएको छैन, मैले किन दिने भन्ने गर्नुहुन्छ नि तपाईँले भने जस्तै अलिअलि धमिलो पानीमा माछा मार्ने साथीहरू त सबै सेक्टरमा हुनुहुन्छ, डेरी सेक्टरमा हुनुहुन्छ, अन्य ठाउँमा पनि हुनुहुन्छ। भनेपछि हामीहरूमा पनि अब पैसा उठ्न पनि यसरी चाहिँ होइन, हरेक ठाउँमा पैसा दिएनन् दिएनन् भनिरहेछन् नि त। भनेपछि उनीहरूलाई नि के लाग्ला त्यो चेनमा लागिरहेछ भने अहिले हाम्रै डेरीको कुरा गर्नु न, पहिला जति सजिलो गरी पैसा उठ्थ्यो अहिले उठ्दैन। त्यो नउठ्नुको कारण त यो हल्लाले हो नि त। यदि स्मुथली सबै कुरा चलेको भए त किसानको पैसा चाहिँ टाइममा सबैले पे गरेर त्यो पे गर्नुपर्छ भन्ने सबैलाई भएको भए त के हुन्थ्यो, पैसा तिर्थ्यो नि त। अब यो पैसा तिरेको छैन भनेर मात्र हल्ला आउँछ, तिरेको कुरै आउँदैन। त्यसले गर्दा अब त म त के त भन्छु भने पैसा नतिरेको कसले हो आइडेन्टिफाई गरेर त्यो त्यो उद्योगहरूमा गएर भन्नु पर्यो होइन, त्यो त्यो उद्योगको समस्या पनि बुझिदिनु पर्यो। उद्योगले पनि पैसा नतिरेको त कारण होला नि त, उसले त्यत्तिकै नतिरेको हो कि त्यो पैसा अन्त अपचलन गरेर होइन, अथवा त्यसले चाहिँ त्यो पैसालाई अरू मिसयुज अन्त केही गरे कि, अथवा उसले चाहिँ किसानको दुध फाल्नुभन्दा बरु किनेरै बरु म बचाउँ किसानलाई भनेर उसले चाहिँ स्टक सामान एकदम म्याक्सिमम् धेरै राखिरहेको छ कि। रियालिटी त बुझ्नु पऱ्यो नि। अहिले हामीले रियालिटी नै नबुझिकन हामी के गरिरहेछौँ भने यो हावाको भरमा हामीले चाहिँ कुरा गरिरहेछौँ। कुन डेरीले कुन किसानलाई कति पैसा तिर्नु छ भने त रियालिटी यथार्थ आउनु पऱ्यो नि त होइन। अहिले तपाईँलाई सोध्नुभयो भने, मलाई सोध्नुभयो भने म छैन भनिदिन सक्छु होइन, अर्कोलाई किसानलाई सोध्यो भने पैसा धेरै तिर्नु छ भन्न सक्नुहुन्छ। मैले भनेको वास्तविकता आउनु पऱ्यो। त्यो आउने भने त कसले जान्दछ भन्दा त त्यो कुरा उयो भगवान्लाई र मलाई मात्रै थाहा छ भन्छ नि मान्छेले। भने जस्तै कि चाहिँ त्यो दुध बेच्ने मान्छेलाई थाहा हुन्छ जसले पैसा लिनु छ, कि चाहिँ तिर्ने मान्छेलाई थाहा हुन्छ होइन। अब हामी एसोसिएसनका मान्छेहरूलाई के छ भने हामीले त निर्देशन गर्ने नै हो होइन, आह्वान गर्ने नै हो। कसैलाई गएर पैसा तिर भनेर घोक्रे ठ्याट लाउनु त हामी सक्छौँ त, पैसा लिने मान्छेले त लिनु भन्न सक्दैन भने हामीले कसरी भन्ने? त्यस कारणले मेरो चाहिँ कुरा के हो भने डे वानदेखि मेरो आफ्नो उद्योग हो, मेरो दुईवटा उद्योग छ, म सार्वजनिक गर्छु। म नेपाल के अरे हाम्रो डेरी एसोसिएसनको अध्यक्षसँगै म Himalayan dairy and Agrovet research centre जुन बनेपामा छ, म त्यसको चाहिँ एकजना सञ्चालक हो। हाम्रो डेरीले पैसा तिर्न काहीँ बाँकी छ भने त्यो मेरो जिम्मेवारी, मैले तिर्नुपर्छ। त्यसै गरी म होइन औद्योगिक क्षेत्रभित्र भएको नवप्रवाह डेरी उद्योगमा म आबद्ध छु, त्यहाँ त्यो डेरीले पैसा तिर्न बाँकी छ भने त्यो मैले तिर्नुपर्छ। तर त्योभन्दा बाहेकको कसैको तिर्न बाँकी छ भनेर कसैले हामीलाई यो डेरीको नामै दिनुभयो सदस्य शुद्ध भने त्यसलाई हामीले सहजीकरण गर्ने, उहाँलाई बोलाउने, उहाँको वास्तविकता बुझ्ने, लिनुपर्ने मान्छेलाई पनि बोलाउने होइन त। हाम्रो काम त त्यति हो नि त। तर यी यावत कुराहरूलाई हामीलाई थाहा नभएर अब होलसेलमा डेरी उद्योगीहरूले यति पैसा तिर्नु छ भनेर भने कसले कति छ भने होइन, त्यसलाई आइडेन्टिफाई गर्नु पऱ्यो होइन। म पछिल्लो समय सुन्दैछु आन्दोलनको कुराहरू पनि आइरहेछ। अब मैले आन्दोलन धेरै गर्नुभन्दा नि यसको सहज उपाय छ कि आन्दोलन गर्नै पर्दैन क्या। कसले पैसा तिर्न बाँकी हो, किन तिर्न बाँकी हो, त्यो कुरा पत्ता लाउने, पत्ता लाएर एकचोटि दुईचोटि तिनचोटि सहजीकरण गर्ने। अब भएन भने त बाबा बदमासी नै गरेको छ भने मलाई पनि छोड्न भएन नि त, मलाई पनि सार्वजनिक गर्नु पऱ्यो नि त। फलानु डेरी उद्योगले फलानु एसोसिएसनको फलानु अध्यक्षले पैसा तिर्नु भन्नु पऱ्यो अथवा फलानु पदाधिकारीले पैसा तिर्न भन्नु पऱ्यो होइन र। अब हामी त्यो कुरा भन्न नसक्ने होइन। अब मैले तपाईँसँग पैसा लिनु छ भने त मैले तपाईँलाई भन्नु पऱ्यो नि त, मैले तपाईँसँग यति पैसा लिनु छ, मलाई दिने कि नदिने, किन नदिएको भन्नु पऱ्यो। त्यस कारणले यो अलिकति तालमेल मिलिरहेको छैन होइन। यसलाई चाहिँ तालमेल मिलाउनुपर्छ भन्ने लाग्छ। र यदि कोही डेरी उद्योगी साथीहरूले, म यो मिडिया मार्फतै के अनुरोध गर्न चाहन्छु भने किसान र उद्योगीको सम्बन्ध भनेको नङ र मासुको हो। किसान भएनन् भने हामी उद्योगीको कुनै अर्थ छैन। भोलिका दिनमा किसानले दुध उत्पादन गरेर हामीले डेरी कसरी चलाउने होइन। अब फेरि हाम्रो पनि त्यत्तिकै महत्त्व छ। हामीले दुध किन्दैनौँ भने किसानले पनि दुध लगेर कहाँ बेच्ने। त्यस कारणले हाम्रो सम्बन्ध भनेको हामी टाढा रहेर होइन, नजिक भएर एकअर्काको समस्या समाधान गरेर चाहिँ हामी सँगै हुनुपर्छ भन्न चाहन्छु। कोही साथीहरूले पैसा तिर्नु भएको छैन भने तपाईँहरूले पैसा तुरन्त तिर्नुहोस्।
जस्तै अब कृषि तथा दुग्ध क्षेत्रको लागि चाहिँ त्यसको विकास र विस्तारको लागि चाहिँ एसोसिएसनले के काम गरिरहेको छ र अब के गर्छ?
यस्तो छ, अब यो तपाईँले भनेको कुरा म चाहिँ नेपाल डेरी एसोसिएसनको अध्यक्षसँगै म चाहिँ उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रको पनि बोर्ड सदस्य हो होइन। मलाई चाहिँ के लाग्छ भने समग्र कृषि सेक्टरको विकास नभएसम्म यो देशको विकास हुँदैन, हुन सक्दैन। र अन्य हामीले विभिन्न देशको इतिहास हेऱ्यौँ भने पनि त्यो भएको छैन। त्यसले गर्दा पहिलो चाहिँ देशको विकास गर्नको लागि कृषि सेक्टरको विकास गर्नुपर्छ, कृषिमा आत्मनिर्भर हुनुपर्छ, अनि बल्ल चाहिँ त्यो देश विकास हुन्छ। तर यसको ठिक होइन हामी चाहिँ विपरीत छौँ। फेरि हाम्रो देशमा चाहिँ हामी 65% होइन, मैले पढ्दा र जानेसम्म 95% चाहिँ जनता कृषिमा आश्रित भनेर पढायो मैले। आज त्यो डाटा घट्दै होइन 60, 62, 65मा छौँ हामी। 65% भन्यो भने it's too much नि होइन भन्नु त। इजरायलमा 3% चाहिँ किसानले काम गरेर बाहिर निर्यात पनि गर्न भ्याएको छ। हाम्रो 65% जनता चाहिँ कृषिमा आश्रित हुँदा भने हाम्रो हालत यो छ भने चाहिँ हामीले गरेको के, हामी कहाँ छौँ, राज्यले के हेरिरहेछ होइन भन्नु त। मैले जानेसम्म चाहिँ होइन लगभग म 50 वर्ष हाराहारी हुन लागेँ, मलाई थाहा भएसम्म भनेको चाहिँ लगभग 12, 13, 15 वर्षको उमेरमा चाहिँ हाम्रो कृषि सेक्टर भनेको चाहिँ हामी पुरै आत्मनिर्भर हौँ होइन त। हामी सबै के होइन तपाईँको आफै उत्पादन गरेर खान्थ्यौँ, के किन्दैन थियो हामी। हामीले किन्ने भनेको एउटा नुन र मर्तेल, अझ मर्तेल पनि हामी रात पर्दा त गाउँमा सबै सुतिसक्थे, न दिवालो बाल्थे होइन त, अथवा तेलमा चाहिँ बत्ती बालेर पनि बस्थे होइन। यी यावत कुराहरू थिए कि त्यसले गर्दा यो सस्टेनेबल इकोनोमी भन्छन् नि होइन। अब सेवा सुविधा पाएर इकोनोमी चाहिँ सस्टेनेबल भएन भने त्यसको पनि कुनै अर्थ हुँदैन क्या। अहिले हामी धेरै कुरा त पाउँछौँ, हामी पाइरहेछौँ होइन, तर जुन कुरामा आत्मनिर्भर त हुनुपर्थ्यो त्यो भएन। अहिले पनि मलाई जहाँसम्म 50%भन्दा बढी त हामी खाद्य पदार्थ किनेर ल्याउँछौँ हामी सबै बाहिरबाट होइन। 50% भनेको कति खर्ब रुपियाँ चाहिँ विदेशमा जान्छ भन्नुहोस् त हाम्रो अर्थतन्त्र। त्यसले गर्दाखेरि यदि कृषिमा आत्मनिर्भर हुने र खाद्यान्न बाहिरबाट नल्याउने हो भने हाम्रो अर्थतन्त्र यति बलियो हुन्छ नि।
त्यसको लागि के गर्नु पर्ला राज्यले?
यसको लागि गर्नु परेको भने सबभन्दा पहिला त कृषिलाई सम्मानजनक पेसाको रूपमा चाहिँ इस्ट्याब्लिस गर्नु पर्यो। आजको दिनमा पनि तपाईँलाई के छ भने तपाईँ कुनै टेबल वर्क गर्नुहुन्छ, तपाईँले सामान्य पैसा कमाउनुहुन्छ भने तपाईँको भ्यालु छ समाजमा। तर तपाईँ खेती किसानी गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, तपाईँ हेर्दाखेरि स्मार्ट होइन, अब सफा देख्नुहुन्छ, खेती काम गर्दा देखिँदैन नि त। त्यसो देखियो भने तपाईँलाई चाहिँ कसैले पनि समाजमा तपाईँको कुनै चाहिँ स्थान छैन होइन। तपाईँको छोराछोरीको बिहा गर्नु पऱ्यो भने म खेती किसानी गर्छु भन्यो भने उसको छोराछोरीको बिहा हुन गाह्रो छ।
हामीले भनेपछि हामीले कृषिलाई सम्मान गर्न सकेनौँ,
सकेन, कसरी सक्यौँ त? आजको दिनमा पनि तपाईँलाई एउटा किताबमा पाठ्यक्रममा हेर्नुहोस् त, तपाईँले कुन कुन फोटो राखेको छ, थोत्रो च्यातिएको हिलो मैलो भएको कपडा लगाएको एकजना मान्छेको फोटो राखेर चाहिँ किसान भन्ने छ। अनि तपाईँलाई स्कुलमा गएर क्लास 10 पढ्ने बालबालिकालाई सोध्नुहोस् अथवा 9, 8, 9, 10लाई सोध्नुहोस्, कोही किसान बन्न चाहन्छौ तिमीहरू भन्यो भने एकजनाले पनि हात उठाउँदैन। भनेपछि हामीले के गर्यौँ त भन्नुहोस् न। तर यदि त्यो होइन त्यो कृषि पेसालाई सम्मानजनक पेसाको रूपमा हामीले इस्ट्याब्लिस गर्न सकेको थियो भने त आज भन्थ्यो होला नि त सबैजना, किन डक्टर, इन्जिनियर, पाइलट होइन, टिचर बन्छु भन्ला, अरू कुरा बन्छु भन्छ उसले, म किसान चाहिँ बन्छु किन भन्दैन त? जुन चाहिँ सबैभन्दा बढी सम्मानित पेसाको रूपमा रहनु पर्थ्यो। किसानले उत्पादन गरेन भने तपाईँ हामी बाँच्छौँ त, हामी यहाँ के खाने हामी होइन। त्यस कारणले यसलाई चाहिँ हामीले पहिला सम्मानजनक रूपको के पेसाको रूपमा इस्ट्याब्लिस गर्नु पर्यो। किसानलाई धेरै ठुलो कुरा गर्नु पर्दैन कि मैले देखेको तपाईँले बैङ्कमा जाँदा किसान जाँदाखेरि लाइन नलाग्ने बनाइदिनुहोस्, प्रिभिलेज कार्ड बनाइदिनुहोस् होइन। स्कुलमा किसानको छोराछोरी पढ्छन् भने निःशुल्क पढ्ने बनाइदिनुहोस्, हस्पिटलमा निःशुल्क चाहिँ उपचार हुने बनाइदिनु पर्यो। भनेपछि आफै चाहिँ आकर्षण बढिहाल्छ नि होइन। अहिले तपाईँले कोही युवालाई तपाईँले चाहिँ गएर खेतीमा काम गर्ने हो भन्यो भने गाउँमा के भन्छन् भन्नु न, खेती नै गर्ने थियो भने किन पढाए, यत्रो समय किन खेर फालेको होइन। हजुरबुवा, बुवा आमा, पल्लो घरको काका होइन, फलानाले चाहिँ यसरी चाहिँ नपढिकन खेती गरेर खाछ, तँलाई यत्रो गरेर पढाएर भने हामी हेर्ने भावनै गलत छ क्या। अहिले पनि के भन्छन् भने हामी पढ्न बस्यौँ नि होइन, पढ्न बसेर अलि राम्रो पढेन हाम्रो बालबच्चाले भन्यो अहिले पनि तँलाई गाउँमा गोरु जोत्न मन छ तँलाई होइन, भारी बोक्न मन छ भन्ने खालको हो, हेरेको दृष्टिले हो।
हेयको दृष्टिकोणबाट हेरी।
यो कुरा हटाउनु पर्यो। अनि अर्को कुरो चाहिँ अब हामीले के गर्नु पर्यो भने हामीको कुनै पनि क्यालकुलेसन छैन क्या। हामी कहाँमा हाम्रो देशमा कति जनसङ्ख्या हो, हाम्रो भूगोल कत्रो हो, हामीलाई के के जनशक्ति कति कति आवश्यकता छ भनेर राज्यले पहिला सुरु तथ्याङ्क निकाल्नु पर्यो। हाम्रो देशलाई टिचर यतिजना चाहिन्छ, स्कलरसिप दिएर पढाइदिने, डक्टर यति चाहिन्छ, स्कलरसिप दिएर पढाइदिने, एग्रिकल्चर सेक्टरमा यति चाहिँ प्राविधिक चाहिन्छ, स्कलरसिप दिएर पढाउने। यो अनावश्यक मैले देखेको त हाम्रोमा पढाइ अनावश्यक पढाइ के चाहिँदो पढाइ भएन कि अनावश्यक पढाइ पनि धेरै भयो कि, अनि हामी कहाँ अहम बढ्यो कि। अहिले तपाईँको कुनै पनि घरमा हेर्नुभयो भने ब्याचलर भन्दा घटी पढेको दुई चारजना जहाँ पनि हुनुहुन्छ, सबैजना, कोही छैन छ नि त।
सबै ब्याचलर पास गराएको छ। तर अनुभवको हिसाबले, अरू हिसाबले, कुनै पनि कुराहरूको स्किलको हिसाबले हेऱ्यो भने जेरो छ।
स्कुल छैन।
सर्टिफिकेटले हामीलाई घमण्डी बनाएको छ कि। अनि हामी चाहिँ ब्याचलर पास गराएको छ फलानाको छोराले, मास्टर्स गराएको छ, डिग्री गराएको छ, अनि फेरि आएर किसान गऱ्यो भनेर उसलाई फेरि समाजले पनि बहिष्कृत गर्छ होइन। अनि तपाईँको गएर प्राइभेट जागिर खायो भने ऊ बाँच्ने अवस्था छैन, सरकारी जागिर पाउँदैन होइन। पाए पनि तपाईँको चाहिँ ठुलो चाहिँ प्रतिस्पर्धा गर्नु पऱ्यो भनेपछि मैले विदेशमा तपाईँले हेर्नुभयो भने +2सम्म अनिवार्य छ, सबैलाई पढ्नै पऱ्यो, जान्नु पऱ्यो, बेसिक न होइन त। त्योभन्दा माथि भनेको चाहिँ देशको आवश्यकताले पढ्ने हो क्या। तर हाम्रोमा त्यस्तो छ त?
हाम्रोमा त 12सम्म पढ्यो अनिवार्य, 12 पढिसकेपछि विदेश गयो।
गयो। त्योभन्दा पनि मैले भनेको हामी पढ्न त पढिरहेछौँ, के पढिरहेछौँ भन्ने त्यो पढ्ने मान्छेलाई पनि थाहा छैन क्या।
त्यसको त्यो पढेपछि भविष्यमा के गर्ने भन्ने योजना
तपाईँ आउटपुट आउनु पऱ्यो नि त तपाईँलाई होइन। जस्तो तपाईँ हामी अहिले यत्रो टाइम वेस्ट गरिरहेछौँ नि एक हिसाबले होइन भनेर यहाँ इन्टरभ्यू दिइरहेको छु, तपाईँ सोधिरहनु, मैले भनिरहेको छु नि, यसले आउटपुट आउनु पऱ्यो कि 10 जना मान्छेले भए पनि सुनेर पोजिटिभ भाइब आउनु पऱ्यो होइन। अथवा हामीले बोलेको कुरालाई कसैले राइट सजेस्ट गरेर हामीलाई पनि सुधार्नु पऱ्यो, हामीले भनेको कुरा पनि राइट हुन्छ भन्ने छैन नि त।
हो,
तर हामी कहाँ त्यस्तो खालको छैन। र अनि पछिल्लो समय एकदमै नराम्रो कुरा भनेको चाहिँ हामी कहाँ बिहान उठेदेखि तपाईँ नसुतेसम्म सबै नकारात्मक, देश सिद्धियो, देश सक्यो, सबै गरेनन्, तर मैले के गरेँ भन्ने कुरा चाहिँ म कहिले सोध्दिनँ क्या। मलाई पहिला त मैले गर्नु पऱ्यो नि होइन र। मैले गरेपछि तपाईँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ नि त। त्यसको ज्वलन्त उदाहरण भनेको एउटा मही अभियान। यो त राज्यले पैसा दिएर गरेको होइन, हामीले सुरु गरे हो नि त।
होइन,
2 वर्षमा अहिले देशमा चाहिँ दैनिक 30,000 लिटर मही खपत हुन्छ त, भन्नुहोस् त, हुँदो रहेछ नि त गऱ्यो भने। यसै गरी अब हामीले चाहिँ हाम्रो देशमा भएका उत्पादनहरू चाहिँ अनिवार्य देशमा खपत सबैले गर्नै पर्ने भन्ने बनाउन, राष्ट्रप्रतिको चाहिँ होइन राष्ट्रभक्ति भावना जगाउन, सबैमा सकारात्मक सोचको चाहिँ विकास गराउन। अब अहिले जसलाई भेट्यो तपाईँलाई यसो भेट्यो यो पनि त्यस्तै होला भने नेगेटिभ सोच्ने, मलाई भेट्यो त्यस्तै सोच्यो, अर्कोलाई भेट्यो त्यस्तै सोच्यो, अनि अनुशासन छैन हामीमा। म आफू केही नगर्ने तर तपाईँलाई मैले केही सबै कुरा गर्नुपर्छ भन्ने क्या, गाली गर्ने।
गाली गर्न चाहिँ छुटमा। अब जस्तै हामी केही समय अगाडिसम्म बैङ्कको ब्याजदर धेरै भएका कारणले व्यवसाय गर्न निकै गाह्रो भयो भन्ने खालको पनि व्यवसायीहरूबाट कुरा सुनिन्थ्यो। अहिले बैङ्कको ब्याजदर घटेको छ तर अवस्थामा चाहिँ सुधार हुन सकेन। कहाँ नजिक चाहिँ गडबड भयो?
हो, यस्तो चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ त्यो ब्याज बैङ्कको ब्याजसँगको कुरा भन्दा पनि त्यो समयअनुसारको त्यसको अब डिमान्ड र सप्लाई भन्छ नि होइन। अब डिमान्ड भएपछि सप्लाई अटोमेटिकली हुन्छ, त्यो महँगो सस्तोसँगको कुरा भएन होइन। त्यो डिमान्डै भएन भने त सप्लाई हुँदैन। त्यस कारणले पहिला त आर्थिक जुन अवस्था छ हाम्रो यसलाई सुधार्नु पर्यो, जुन चलायमान बनाउनु पर्यो होइन। यो चलायमान बनाउने दुई तिनवटा कुरा, एउटा त घर जग्गै हो, नेपालमा चाहे पनि नचाहे पनि जे ट्रेन छ त्यसलाई त खुल्ला गर्नु पऱ्यो नि त। यसलाई अलिकति चाहिँ रजिस्ट्रेसनको कुरा भयो, अरू कुराहरू भयो, जे जे छ यो करहरूमा अलिकति छुट गर्ने, यसलाई होइन अलिक प्राथमिकता दिने। अब प्लटिङहरूको कुराहरू छ, हाउसिङको कुरा छ होइन, यसलाई अलिकति खुकुलो बनाएर प्रोत्साहन गऱ्यो भने यो राम्रो होला, चलायमान अलि हुन्छ होइन। जस्तै अहिले तपाईँले हेर्नुभयो भने डेरी व्यवसायको म सिम्पल उदाहरण दिन्छु। नेपालमा डेरीको कस्टमरहरू भनेको चाहिँ मिडल लेभल र ग्रासरुटको मान्छेहरू हो, हाई क्लासको मान्छेहरू होइन, त्यति धेरै थोरै हो हाई क्लासको होइन। एउटा सामान्य मान्छेले चाहिँ दही किन्न आउँदाखेरि उसले 1 लिटर 2 लिटर किन्छ होइन, मही किन्न 2 लिटर किन्छ, तर हाई क्लासको मान्छेहरू आयो भने आधा लिटर किन्छन्। किनभने उनीहरूको घरमा मान्छे पनि कम हुन्छन्, अनि उनीहरू श्रम पनि गर्दैनन्, श्रम नगर्ने मान्छेले कम खान्छन् त होइन तपाईँको। तर लेबर काम गर्ने मान्छेले घिउ पनि मजाले 1 किलो लगाएर खाइरहेको हुन्छ होइन, दही पनि लगाएर खाएको हुन्छ, दुध खाइरहेको हुन्छ, सबै कुरा खाइरहेको हुन्छ, उसले पचाउँछ नि त होइन। भने जस्तो अहिले त तपाईँको छँदै छैन नेपालमा चाहिँ। काठमाडौँमा विशेष गरी व्यापार घट्नुको कारण यो घरहरू निर्माण नभएर पनि हो क्या, अरू कन्स्ट्रक्सनको कामहरू नचलेर पनि हो क्या। त्यो काम नचलेपछि त त्यहाँ त लेबरहरू छैनन्, त्यो लेबरहरू नै हो कि बढी खपत गर्ने भनेको।
भनेपछि हाम्रोमा अहिले यो ब्याजदर कम हुँदा पनि लगानी नहुनु, बैङ्कमा पर्याप्त मात्रामा तरलताको अवस्था हुनु भनेको चाहिँ हाम्रोमा उत्पादन गरिएको वस्तु अथवा आयातै गरेर ल्याएको वस्तु पनि खपत गर्ने जनसङ्ख्या कम भएको हो।
एउटा जनसङ्ख्या कम भएको अनि अर्को कुरो हामीले जे जे हामी कामहरू गर्दै आइरहेको थियौँ त्यो गर्ने कामहरूमा चाहिँ राज्यको नीति खुकुलो नभएर पनि के। मैले भनेको घर बनाउनलाई त कसैले त ठिक छ, अब बैङ्कमा पैसा थुप्र्यो भने घर बनाउनुको लागि चाहिँ सस्तो गर्नु पऱ्यो ब्याज अरूमा भन्दा, मैले उदाहरण भनेको होइन। अथवा उद्योग लगाउनुको लागि चाहिँ छुट गर्नु पऱ्यो, अनि उद्योग लगाउँदा करहरू जुन हामीलाई छ त्यो करहरू छुट गर्नु पऱ्यो होइन। अनि नै मान्छे आकर्षण हुन्छ। आकर्षण किन हुन्छ त? जानाजान चाहिँ सबै अप्ठ्यारोमा भइरहेको बेलामा म चाहिँ रिस्क किन मोल्ने भन्दा मलाई पनि केही गेन हुन्छ भने रिस्क मोल्ने त हो नि मैले, तपाईँले पनि त्यही होइन त होइन। त्यस कारणले हामी कहाँ त्यस्तो छैन हेर्नुहोस् होइन। हामी कहाँ जे चलिरहेको छ यो चल्छ त, आफै सुध्रिन्छ भन्ने, आफै त केही सुध्रिँदैन नि त, सुध्रिन्छ। यहाँ तल चाहिँ पानीको लोटा ढल्यो भने कोही न कोहीले त गएर उठाउनु पऱ्यो नि त, आफै लोटा उठ्छ त कहिले कहिले उठ्दैन। हाम्रो भावना के हो भने त्यो लोटा आफै उठिहाल्छ नि, अथवा नउठे नि के भयो त भन्ने खालको जुन भावना छ, त्यो भावनाबाट हामी अलि टाढा हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरो राज्यको चाहिँ सोचमा परिवर्तन आउनुपर्छ। अब उद्योगी व्यवसायीहरूलाई चाहिँ सकारात्मक आँखाले हेरिनुपर्छ। राज्यले कहिले पनि उद्योगीलाई सकारात्मक आँखाले हेरेको छैन नि, प्रायः सधैँ नकारात्मक आँखाले हेरिरहेको हुन्छ क्या। तर यो कुनै पनि देश चाहिँ आर्थिक उन्नति गर्ने भने त उद्योग व्यवसायीहरू हो नि त, उनीहरूलाई ट्र्याकमा राख्नु पऱ्यो, नियम कानुनभित्र बाँध्नु पऱ्यो, त्यो त राज्यको चाहिँ अधिकारभित्रको कुरा भयो। तर हेर्ने नजरै चाहिँ फरक राख्न भएन नि होइन। जस्तै म डेरी सेक्टरको उदाहरणको लागि दिन्छु, एउटै प्रकृतिको व्यवसाय होइन डेरी व्यवसाय, डिडिसी र हामी एउटै गरिरहेछौँ नि त। डिडिसीलाई तपाईँको 1 अर्ब दिइसक्यो राज्यले अप्ठ्यारो पऱ्यो भनेर, हामी निजी सेक्टरलाई गर्नुपर्ने कुरा पनि राज्यले गर्दैन। किसानको पेमेन्ट गर्न नसकेर साथीहरू अप्ठ्यारोमा परेको बेलामा हामीले के भनेको भने जसकोमा स्टक सामान छ त्यो स्टक सामानलाई चाहिँ कोल्याक्टर मानेर चाहिँ सफ्ट लोन दिइदिउँ नि त हामीले भन्दाखेरि राज्यले मानेन कि। त्यति मानेको भए त किसानको पैसा तुरुन्त पे हुन्थ्यो नि त। त्यो मान्नलाई गाह्रो पनि थिएन, किनभने उसलाई त अर्कोतिरबाट राज्यलाई बाँधेको नि त। एउटा त राज्यले चाहिँ उद्योगीहरूलाई अब दर्ताको प्रमाणपत्र राखेर पनि लोन दिन मिल्छ, किनभने त्यो पनि त वान काइन्ड अफ उसको त त्यत्रो खर्ब करोडौँ लगाएर गराएको छ भने त त्यसलाई पनि त धितो मान्न मिल्छ नि त। अनि अर्को कुरो, अर्को पनि कुनै न कुनै धितो राखेर उसले लोन लगिरहेछ, त्यो लोनमा पनि 100% त लगाएको छैन उसले, 80 लगायो होला, 70 लगायो होला अथवा 60 लगायो होला होइन त, तिर्दै गएर बाँकी पनि त्यति होला भनेपछि राज्यले त्यति कुरा गरिदिए त सहज हुन्थ्यो नि त, त्यो पनि नगर्ने। अनि अर्को कुरो अब राज्यको के छ भने उद्योग चलाउनुपर्छ भन्ने नीति पनि छैन क्या, उद्योग जेसुकै होस् भन्ने नीति छ। तपाईँलाई एउटा मात्रै उदाहरण म दिन्छु, त्यस्ता हजारौँ छन्। फिनिस प्रोडक्ट विदेशबाट आयो भने त्यसको भन्सार दर रेट कम छ। तपाईँको हाम्रो उद्योगमा चाहिँ प्रयोग हुने प्याकेजिङ मेटेरियल र र मेटेरियल हामीले बाहिरबाट लिएर आयो त्यसको भन्सार दर रेट चाहिँ अत्याधिक महँगो छ क्या। फिनिस प्रोडक्टको 10% भन्सार दर रेट छ भने हाम्रो चाहिँ 50-60 छ क्या। मैले भनेको अनि बाहिरबाट आएको प्रोडक्टसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ त? यो राज्यको चाहिँ होइन उद्योगीहरूप्रति हेर्ने दृष्टिकोण राम्रो हो त यो त?
किन यस्तो गरे होला राज्यले?
त्यही त म पनि अचम्म लाग्छ, किन गरे होला भनेर यही प्रश्न म राज्यलाई अथवा
के होला अथवा कोही कसैको प्रभावमा परेर होला?
होला त्यो यही कुरा हामीले उठाइरहेको, म त 10 वर्षदेखि यही कुरा उठाइरहेको छु।
अब जस्तै पछिल्लो समय बजेट आयो, यो चालु आर्थिक वर्षको लागि बजेट पनि आयो, मौद्रिक नीति पनि आयो। यो कुराले चाहिँ सबैलाई सबै क्षेत्रका लागि लचिलो खालको कुरा आएको छ, अब चाहिँ अवस्था सुधार हुन्छ भन्ने खालको कुरा पनि सुनिन्छ। के अब यो कारणले सुधार होला?
अब यसमा चाहिँ यस्तो छ, म पनि बजेट भाषण म पनि सुन्नै गएको थिएँ, इन्ट्रेस्ट नै भएर होइन। सुन्दाखेरि बजेट केही पहिलाको भन्दा सुधारमुख नै हो होइन, लाग्छ सुधार हुन्छ जस्तो। तर कार्यान्वयन पक्ष के हुन्छ भन्ने कुरा चाहिँ जटिल कुरा हो कि। कार्यान्वयन पक्ष राम्रो भएन भने त तपाईँको चाहिँ जस्तो नीति आयो भने के नै हुन्छ। नीति त हाम्रो के नराम्रो छ त? तपाईँको अहिले पनि हाम्रोमा तपाईँले डकुमेन्टेसन हेर्नुभयो भने त मलाई जहाँसम्म लाग्छ विश्वको अब युरोप, अमेरिका अथवा टप विकसित राष्ट्रभन्दा केही राष्ट्रभन्दा पछि चाहिँ नेपालै पर्ला। डकुमेन्टेसनमा जानुभयो काहीँ फल्ट भेट्नुहुन्छ तपाईँले? भेट्नुहुन्न। तर काम फेरि सबै चाहिँ डकुमेन्टेसनभन्दा फरक भएको छ। त्यस कारणले डकुमेन्टेसनमा समस्या होइन अथवा नीतिमा समस्या पनि हो नहुन सक्छ, तर कार्यान्वयन पक्ष फितलो छ हाम्रोमा। र राज्यले जुन किसिमको बजेटमा लिएर आएको छ त्यो कुरा चाहिँ कार्यान्वयन पक्षमा लागू गर्यो भने केही मात्रामा भने सुधारको पक्ष चाहिँ छ। जस्तै उदाहरणको लागि अहिले हामीले जहाँ जहाँ उद्योगहरू लगाइरहेछौँ, यदि हामीलाई साङ्ग्रो भने हामीले स्थानान्तरण गर्न चाह्यो भने त्यहाँ चाहिँ 3 वर्षसम्म चाहिँ अब करहरू नलिने लगायतका कुराहरू मैले एउटा इक्जाम्पल भनेको, अथवा व्यवसाय कसैले फार्महरू गर्न चाह्यो भने सहुलियत लोनका कुराहरू अथवा स्टार्टअपका कुराहरू, दुई चारवटा राम्रै कुराहरू छन् होइन। तर त्यो 100% लागु हुन्छ कि हुँदैन, अथवा त्यो चाहिँ टार्गेटेड जो वर्ग छ नि त्यो वर्गलाई लागु हुनु पऱ्यो कि। तपाईँलाई भनेर के कुरा ल्याइयो भने मैले अर्को मान्छेलाई चाहिँ दिन भएन भने जस्तै कुन वर्गलाई के हेरेर ल्याएको हो त्यही खालकोमा चाहिँ प्रयोग हुनु पऱ्यो। तर त्यो चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीलाई शङ्का हो क्या।
अब जस्तै तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। सेयर बजार कतिको हेर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ अथवा गर्नुहुन्न, के छ अवस्था?
अब म अलिक फरक खालको मान्छे हो होइन। म चाहिँ पैसा मात्र कमाउनुपर्छ भन्ने भन्दा पनि त्यो पैसा जहाँ इन्भेस्ट गरिन्छ त्यहाँबाट चाहिँ रोजगार सिर्जना हुनुपर्छ, त्यहाँबाट आउटपुट आउनुपर्छ भन्ने मान्छे हो म चाहिँ होइन। म सेयरमा हाल्दै नहालेको भन्ने होइन, म कहिलेकाहीँ यसो साथीभाइहरूको लहरमा, म विथ इन्ट्रेस्ट होइन कि साथीभाइहरूको लहरमा मैले यसो राख्ने गर्छु, अलिअलि छ पनि। तर मलाई के लाग्छ भने यो सेयर बजारमा लगानी गरेर हाम्रो देश उन्नति हुँदैन क्या।
यो लगानी बालुवामा पानी नै हो,
यो चाहिँ होइन, बालुवामा पानी त नभनौँ, यसबाट चाहिँ मैले भने बेनिफिट आउनु पऱ्यो नि त। मैले भनेको तपाईँले बसी बसी पैसा कमाउनु, मलाई चाहिँ के लाग्छ भने इजी मनी जहाँ कमाइ हुन्छ नि त्यहाँ विकास हुँदैन क्या। इजी मनी कमाउनु हुँदैन। अनि इजी मनी कमाउँदाखेरि चाहिँ इजी मनीको चाहिँ के हुन्छ भने त्यसको खर्च गर्ने शैली पनि अनइजी हुन्छ क्या। काहीँ न काहीँ गएर त्यो सकारात्मक भन्दा नि नकारात्मक अथवा चाहिने भन्दा नचाहिनेमा बढी खर्च हुन जान्छ होइन। त्यसले गर्दा त्यस्तो हुँदैन भन्ने कुरा हो मेरो। अब यो मेरो अलिक फरक खालको धारणा होला होइन, यो यस्तो धारणा राख्ने मान्छे कमै हुन्छन्। तर म चाहिँ यो नेटवर्क बिजनेस, सेयर बजार होइन, यस्तो यस्तो कुरामा चाहिँ लगानी लगाएर यहाँबाट पैसा कमाउनुपर्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दैन।
अनुत्पादकै हो त सेयर बजार?
अब त्यसो भनेर त अब उद्योगहरू आइरहन्, त्यस्तोलाई त्यसो भन्न मिल्दैन होइन। मैले भनेको तर जुन रूपले नेपालमा प्रयोग भएको छ त्यो चाहिँ राम्रो पक्ष होइन।
जस्तै सेयर बजार अब तपाईँले थोरै कुरा गरिहाल्नुभयो, सेयर बजारलाई जुवा घर पनि भनियो, त्यस्तो पनि हो र?
अब नबुझिकन लाग्दाखेरि त त्यो हो नि त। तपाईँलाई अब आज टन्न बढेछ भने तपाईँले लगानी गर्नुभयो, भोलि बिहान घटिदिन्छ त जुवा बजार हो नि। तर कन्टिन्युसली तपाईँले त्यसलाई चाहिँ गर्नुहुन्छ अथवा सुरुको अब आइपिओ चाहिँ तपाईँ भर्नुहुन्छ, it's okay होइन। तर यदि तपाईँलाई राम्रो सेयर बजारको नलेज छैन र तपाईँ फाइनेन्सियली चाहिँ त्यति धेरै स्ट्रङ पनि हुनुहुन्न र यसलाई तपाईँले मेजर पेसा बनाउनुहुन्छ भने र धेरै पैसा छैन भने चाहिँ मेरो सल्लाह चाहिँ सेयर बजारमा नलाग्नु भन्छु म चाहिँ। तर दुईवटा कुराले लागेको हुन्छ। अब तपाईँसँग पैसा अलि धेरै छ, म लगानी गरेर छोडिदिन्छु भन्दा एक दिन बेनिफिट हुन्छ, it's okay होइन। साइडमा यसो अलिअलि गरौँ त्यो पनि it's okay, IPO लिन्छु त्यो पनि it's okay. तर मिडल लेभलको मान्छेहरू जो गरिखानी वर्ग हुन्छ नि, दिउँसभरि कोठामा बसेर काम केही नगर्ने होइन, सेयर बजारमा हेरेर चाहिँ त्यो बस्यो भने त्यसले चाहिँ काहीँ त पुर्याउला, कहिलेकाहीँ कमाइएला पनि, त त्यो कमाइएकोमा आफूलाई गर्व पनि हुँदैन। अनि आफूले त्यो कमाएको पैसामा अरूलाई कन्ट्रिब्युट पनि गरिया हुँदैन क्या होइन। अब हामीले जे गरिरहेछौँ नि, जस्तै हामीले डेरी पेसा गरिरहेछौँ, हामीले डेरी लस भयो भने म के कुरामा गर्व गर्छु भने मैले 100 जनालाई रोजगार दिएको छु नि त, डाइरेक्ट इन्डाइरेक्टली किसानहरू शुद्ध गरेर त 5-10 हजारलाई रोजगार दिएको छु, म त्यसमा गौरव गर्छु नि, मैले धेरैको हित गरेको छु होइन भन्ने लाग्छ मलाई चाहिँ। म अलिक फरक पनि होला यो होइन, साथीहरूलाई सुन्दाखेरि चाहिँ अनौठो पनि लाग्ला होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो व्यक्तिगत धारणा यो।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदम धन्यवाद, किनभने हाम्रो नेपाल डेरी एसोसिएसनलाई सम्झेर दुध तथा दुग्ध क्षेत्रको विषय र केही अरू समसामयिक विषयमा पनि आफ्नो विचार राख्ने जुन मौका दिनुभयो, यहाँलाई विशेष धन्यवाद।